ॐ श्री परमात्मने नमः। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसदपीतपटं रम्यं सराधं पुरुषोत्तमं, सराधं पुरुषोत्तमम्। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनन्दित पीताम्बरधारी उनी श्री राधा कृष्णको, उनी भगवान पुरुषोत्तमको प्रत्यक्ष वाङ्मय प्रतिस्वरूप पुरुषोत्तममास माहात्म्य पीटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा देश विदेशमा रहेर यत्र तत्र सर्वत्र रहेर पनि यी भिडियोहरूलाई हेरेर मन पराइदिनु हुने सम्पूर्ण श्रोता वृन्दमा, दर्शकहरूमा म पण्डित शान्तिराम नेपालको तर्फबाट जय श्री राधे टक्र्याउन चाहन्छु र हजुरहरू सबैलाई भगवान पुरुषोत्तमको कृपा प्रसाद सदा सर्वदा प्राप्त होस्, यही कामना, यही प्रार्थना निरन्तर गर्दछु। र अहिले पुरुषोत्तम मास चलिरहेको छ र हामी पुरुषोत्तममास माहात्म्य कथा श्रवण गरिरहेका छौँ र त्यस अन्तर्गत हिजो हामीहरूले दोस्रो अध्यायको कथालाई श्रवण गरेका थियौँ। अब हामी तेस्रो अध्यायमा प्रवेश गर्दैछौँ। तेस्रो अध्यायको कथा प्रारम्भ हुँदैछ र हिजो हामीहरूले श्रवण गरेका थियौँ सुतजी महामुनि र ऋषिहरूको प्रसङ्गलाई र भगवान नारायणले नारदजीलाई श्रवण गराउनु भएको र नारदजीले प्रश्न गर्नुभएको प्रसङ्ग हामी श्रवण गर्दै थियौँ र त्यो प्रसङ्ग अनुरूप अब नारदजीले प्रश्न गर्नुभयो, पुरुषोत्तम महिना कसरी प्रारम्भ हुन्छ, पुरुषोत्तम मास भनेको के हो, त्यसको स्वामी को हो, कसको पूजा गर्नुपर्छ भनेर नारदजीले प्रश्न गर्नुभयो र त्यो अनुरूप अब भगवान नारायणले उत्तर दिँदै हुनुहुन्छ। तेस्रो अध्याय प्रारम्भ हुन्छ। शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिराय एवं श्रीकृष्णेन महात्मना। कति राम्रो प्रसङ्गलाई प्रारम्भ गर्नुभयो त अब भगवान नारायणले, कति राम्रो प्रसङ्ग। हे नारद, राजा युधिष्ठिर जो भगवान श्रीकृष्णका परम भक्त हुनुहुन्थ्यो, युधिष्ठिर आदि पाण्डवहरू, र एकदा धार्मिको राजा जात शत्रु युधिष्ठिर द्युते पराजितो दुष्टैर धार्तराष्ट्रै छलप्रियै। धृतराष्ट्रका छोराहरू दुशासन जस्ता अनि दुर्योधन जस्ता व्यक्तिहरूले छल कपट गरेर त्यस पश्चात युधिष्ठिर जस्ता धर्मात्मी राजा पाण्डवहरूलाई पनि जुवामा हराइदिए। जुवा खेल चल्यो र जुवा खेलमा हराइदिए छल कपट गरेर। तर किनकि पाण्डवहरू सत्यव्रती थिए, सत्य कर्म गर्दथे, उनीहरू सत्यतामा रहे, तर छल कपट गरेर दुर्योधनले हराइदिए। जुवामा हारिसके पश्चात समक्ष अग्निसम्भूता कृष्ण धर्मपरायण दुशासनेन दुष्टेन कचे स्वादाय कर्षिता। र द्रौपदीलाई पनि पाण्डवहरूले दाउमा लगाउन बाध्य भए र जुवामा हारे। शकुनी दुर्योधनका मामा जो शकुनी थिए, ती शकुनीले छलकपट गरेर पाण्डवहरूलाई हराइदिएका कारणले गर्दा द्रौपदीलाई पनि पाण्डवहरूले हार्न बाध्य भए। त्यस पश्चात दुशासनले द्रौपदीको कपाल समाएर चुल्ठामा समाएर तान्दै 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 घर दरबारबाट भित्रबाट बाहिर लिएर आए सभा कक्षमा। सज्जन, कस्तो दयनीय अवस्था थियो त्यतिखेर। द्रौपदी बिचरी रुन्थिन्, नसमाउ नगर, मलाई यसरी नसमाउ, अपमान नगर, हे दुशासन, तिमी मेरा देवर हौ भनेर बार बार यस्ता कुराहरू गर्दा पनि दुशासन जस्ता दुष्टले कसै गर्दा पनि मानेन हेर्नु, किनकि दुर्योधनले उसलाई आज्ञा दिएको थियो। त्यो कारणले गर्दा अत्यन्त पीडा भयो। द्रौपदी बिचरी रुँदै रुँदै आकृष्टानि च वासांसि श्रीकृष्णेन सुरक्षिताः पश्चाद् राज्यं परित्यज्य प्रयाता काम्यकं वनमो। अनि त्यस पश्चात उनीहरू द्रौपदीको वस्त्र हरण गर्न लागे। भारी सभाका बीचमा साक्षात् परब्रह्म परमात्मा भगवान दयालु श्रीकृष्णले आएर अदृश्य रूपमा रहेर वस्त्र प्रदान गरेर द्रौपदीको रक्षा गर्नुभयो। हेर्नुहोस् कति दयालु हुनुहुन्छ ती परब्रह्म परमात्मा भगवान श्रीकृष्ण। अनि द्रौपदीको रक्षा गर्नुहुन्छ। अत्यन्तं क्लेशमापन्ना पार्था वन्यफलासिना विश्वपक्वाचिता सर्वे राजा इव वनौकसः। अनि पाण्डवहरू सबै कुरा दुःख कष्ट सहन नसकेर आज सबै थोक हारेर अनि राज्यलाई पनि परित्याग गरेर वनवासी भए पाण्डवहरू। सज्जन हेर्नुहोस्, पाण्डवहरू वनमा गए, काम्यक वनमा गएर बस्न लागे। एउटा कुटिया बनाएर बस्छन्, साधु भेष बनाएर बसेका छन् पाण्डवहरू बिचरा। राजा महाराजा बनेर त्यत्रो राज्यमा रहेर दरबारमा रहेर उपभोग गरेका कुराहरू आज झलझली याद आउँछन्। वनमा गएर बसेका छन्, कति पीडा होला, कस्तो कष्ट होला। आज हामी महलमा बस्छौँ कतिजना सज्जन, जुन दिन महलमा बसेर उपभोग गर्दा गर्दै समय परिस्थिति यस्तो आयो कि झुपडीमा बस्नुपर्ने, कसैका घरमा कोठा भाडा लिएर बस्नुपर्ने अवस्था आयो भने त्यस दिन कस्तो होला हाम्रो जीवनमा, सम्झिनुहोस् त एकचोटि। आज पाण्डवहरूको पनि त्यस्तै अवस्था भयो। हेर्नुहोस्, बडा दुःखको समय आयो र पाण्डवहरू फलहरू खाएर विविध पक्वान्नहरू खान्थे दरबारमा हुँदा, तर आज फलहरू खाएर जङ्गली सामाहरू जङ्गली धानहरू खाएर त्यसरी आफ्नो जीवनलाई व्यतीत गर्न लागे। साह्रै दुःख कष्ट भयो पाण्डवहरूका जीवनमा। आज हामीहरू अलिकति दुःख कष्ट आयो भने पीडित हुन्छौँ, विचलित हुन्छौँ, विष सेवन गर्छौँ, डोरी खोज्छौँ हामी। त्यस्तो खालको अवस्था हामीमा आएको छ। आज हामीमा सहन शक्ति छैन, तर दुःख जसले सहन्छ उसले मात्रै जीवनमा अगाडि बढ्ने अवसर प्राप्त गर्छ। यो कुरा हामीले बुझिराखौँ, किनकि संसारमा त दुःखै दुःख आइरहन्छ। आज त्यो दुःखबाट जसले मन मोड्छ नि, दुःखसँग सामना गर्न सक्ने, दुःखसँग जुझ्न सक्ने क्षमता जसमा हुँदैन, त्यसले जीवनलाई राम्रोसँग बुझ्न सक्दैन। यो कुरा हामीहरूले विचार गरे हुन्छ। त्यसैले पाण्डवहरूका जीवनमा पनि हेर्नुहोस् त कस्ता कस्ता कष्ट आए, दुःख आए। हाम्रा जीवनमा त यति साह्रो दुःख कष्ट आएको छैन पक्कै पनि। बिचरा पाण्डवहरू त्यसरी वन वनमा भ्रमण गर्नुहुन्छ, फलाहार गरेर आफ्नो जीवनलाई व्यतीत गर्न लाग्नुभयो। तम दृष्ट्वा सहसोतस्तु अथ तान् दुःखितान् द्रष्टुं भगवान् देवकी सुत जगाम काम्यक वनं मुनिभिः परिवारिता। र एक दिनको कुरा, भगवान श्रीकृष्णका परम भक्त हुनुहुन्थ्यो पाण्डवहरू। द्रौपदीले त साह्रै भक्ति गर्थिन् भगवान श्रीकृष्णको। त्यसै कारणले परब्रह्म परमात्मा तिनै दयालु भगवान श्रीकृष्ण एक दिन पाण्डवहरू आफ्ना भक्तहरूलाई के हुँदै रहेछ त भनेर जानु भएछ काम्यक वनमा। गइसके पश्चात सबैजना प्रसन्न भए। भगवान श्रीकृष्णलाई देख्दाखेरि पाण्डवहरू डाको छोडेर रोए। सज्जन, त्यतिखेर डाको छोडेर रोए। त्यति साह्रो पीडा थियो मनमा। आज भगवान कृष्णको दर्शन गर्ने बित्तिकै दौडिएर गएर सबैले प्रणाम गर्नुहुन्छ। अर्जुनले पाउमा झुकेर प्रणाम गर्नुभयो। युधिष्ठिर दाजुलाई भगवान कृष्णले प्रणाम गर्नुहुन्छ हात जोडेर। अनि सबैका आँखामा आँसु छ। आज द्रौपदीले पनि देख्नुभयो। साचा नीन मातां प्रत्य ययो हरिपदाम्बुजे द्रौपदी तम नमामासो शनै शनै रतन्द्रिता। बिचारी द्रौपदीले टाढैबाट देखेर, श्रीकृष्णलाई देखेर भाव विह्वल भइन् त्यतिखेर। आज हाम्रो सहायक, हाम्रो बन्धु, हाम्रो दुःखमा साथ दिने परमात्मा आउनुभयो भनेर द्रौपदी त भाव विह्वल भइन् त्यतिखेर। हेर्नुहोस्, द्रौपदी केही बोल्न सकेनन् र आफूले आफूलाई बिर्सिन्, उनको सुधबुध हरायो त्यतिखेर। अनि द्रौपदी बिस्तारै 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 भगवान श्री कृष्णका सन्निकटमा पुगिन्। अनि भगवानले यसो हेर्नुभयो द्रौपदी, त्यो दरबारमा बस्दा द्रौपदीको ठाँटबाँट अर्कै थियो, सुन्दर वस्त्र सुन्दर कपडा लगाएकी सजिएर बसेकी त्यति राम्री द्रौपदी देखेको भगवान श्री कृष्ण चन्द्रले। तर आज द्रौपदीको अवस्था कस्तो छ त भन्दा पाञ्चाली मपि तन्वङ्गी तादृशी दुःख समृतान तेषां दुःखमतीवोग्रं दृष्टैवातिव दुःखिता। दुखी भएकी छन्, तन्वङ्गी शरीर पनि लुते भएको छ उनको द्रौपदीको। अनि धुली वीर भूषरान रुक्षान सर्वत कच संयुतान, हेर्नुहोस् त धुली मैला कपडा लगाएकी छन् बिचरी, बल्कल वस्त्रहरूद्वारा आफ्नो अङ्गलाई ढाकेकी छन्। द्रौपदीको त्यो दुर्दशा देखेर भगवान श्रीकृष्णका चन्द्रका आँखामा पनि आँसु आए। हेर्नुहोस् आज आँसु आए। पाण्डवहरू हेर्दा पनि त्यस्तै मलिन देखिनुहुन्छ। भगवान श्रीकृष्ण चन्द्र अत्यन्त दुखी हुनुभयो र एकछिन भगवानका आँखामा पनि आँसु आए। आँसु आएर बिस्तारै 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 भगवानलाई क्रोध आयो सज्जन। त्यतिखेर भगवानलाई क्रोध किन आउँछ भन्दा जब आफ्ना भक्तलाई कसैले दुःख दिन्छ, कसैले पीडा दिन्छ भने त्यतिखेर भगवानलाई आँसु आउँछ, भगवानलाई क्रोध आउँछ, त्यतिखेर रिस उठ्छ कसैले आफ्ना भक्तलाई दुःख दिएको देख्दा। अरू बेला त्यतिकै भगवान कृष्ण कहिले पनि रिसाउनुहुन्न। भगवान अत्यन्त दुःखी हुनुभयो, रिसाउनुभयो र सीता वियोग सन्तप्त साक्षात् दाशरथिर्यथा तमालोक्य तदा वीरो विवशुर जात बेपथो। भगवान धेरै बेरसम्म रुनुभयो पाण्डवहरूको दुःख देखेर। अनि भगवान रिसाउनुभयो, एकाएक रिस उठ्यो भगवानलाई, परब्रह्म परमात्मालाई। भगवानका दाँत कटकट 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 गर्न थालेछन्। यो दुशासनले, यो अपराधीले मेरा भक्तहरूलाई कति दुःख दियो आज भनेर भगवान कृष्ण रिसाउन लाग्नुभयो। भगवानको क्रोध देखेर अर्जुनले चाल पाउनुभयो, अब विनाशको कारण उपस्थित हुन सक्छ यदि यसै गरी यदि परमात्मा रिसाउनुभयो भने भनेर अर्जुनले दौडिँदै गएर भगवान कृष्णका पाउमा झुकेर प्रणाम गरेर भन्नुहुन्छ, हे कृष्ण जगतां नाथ नाथ नाहं जगद बहिः त्वमेव जगतां पाता मां न पासि कथं प्रभो। हे भगवान, हजुर त संसारका जगतका मालिक हुनुहुन्छ। हे भगवान, तपाईँ त सबैको रक्षा गर्न, कल्याण गर्न सक्षम हुनुहुन्छ भने हे भगवान, यसरी आज यच्चक्षुपातनेनैव ब्रह्मण पतनं भवेत् किं तत् कोपेन न भवेत् को वेति किं भविष्यति। हे भगवान, आज तपाईंका क्रोध मात्रले एकचोटि आँखा खोलेर हेर्दिन मात्रले नि ब्रह्मा जस्ता व्यक्ति पतन हुनुहुन्छ, सारा संसार नष्ट भएर जान्छ भने हजुरले यसरी क्रोध गर्नुको कारण के हो प्रभु? यसरी क्रोध नगर्दिनु। क्रोधम सम्भर सम्भरता तात तात जगतपति। हे भगवान, हजुरले यसरी क्रोध नगर्दिनुहोस्। हजुरको क्रोध भनेको संसार विनाश उन्मुख हुनु हो, त्यसै कारणले गर्दा हजुरले क्रोध नगरी बक्स्योस् प्रभु भनेर भन्नुहुन्छ अर्जुन। अनि यहाँ कति राम्रो उदाहरण दिनुभयो अर्जुनले। सकथम स्वकृतम हन्याद विश्वमेका परादत मशकान भस्मसात् कर्तुम को वा दहति मन्दिरम। हे भगवान, हजुर जस्ता परब्रह्म परमात्मा भगवानले क्रोध गर्नु हुँदैन। कसले त्यस्तो अपराध गरो कि अपराध गरो र हजुरले त्यसप्रति क्रोध गरिरहनु भएको छ, यो मैले कारण बुझिरहेको छैन प्रभु। अनि अर्को कुरा नि प्रभु, कसैले पनि घरमा एउटा मच्छरले साह्रै दुःख दियो भनेर, साह्रै मच्छर आइरह्यो घरमा, मच्छरले दुःख दियो भनेर कसैले पनि घरमा आगो लगाउनु त भएन नि प्रभु। एउटा मच्छर मार्नका लागि घरमा आगो लगाउनु के त्यो बुद्धिमानी हो र? होइन नि। मच्छरको दबाई पो गर्नु पर्यो त, झुल किनेर ल्याउनु पर्यो नि प्रभु। हेर्नुहोस् त कति राम्रो कुरा यहाँ भन्नुहुन्छ अर्जुनले। हजुरले रिसाउनु भनेको चाहिँ साधारण ती हामीहरूलाई दुःख दिने कौरवहरूलाई विनाशका लागि हजुर रिसाउँदै हुनुहुन्छ। हजुरले यसरी गर्नुभयो भने त संसार सबै विनाश भएर जान्छ नि प्रभु। यो कर्म हजुरले नगरिदिनु, नरिसाई बक्स्योस् प्रभु भनेर यसरी प्रार्थना गर्नुभयो अर्जुनले।
र अनि भगवान नारायण भन्नुहुन्छ, तत प्रसन्नं श्रीकृष्णं शरण्यं भक्तवत्सलं विज्ञाय वनतो भूत्वा बृहत् प्रेम परिप्लुत। अनि भगवान नारायण भन्नुहुन्छ नारदजीलाई, हे नारद, जब यसरी प्रार्थना अर्जुनले प्रार्थना गरेपछि भगवान श्रीकृष्ण प्रसन्न हुनुभयो, प्रसन्न चित्त हुनुभयो भगवान। अनि बद्धाञ्जलि गुडाकेशो नामं नामं पुनः पुनः तम तथा कृतवान् प्रश्नं यथा पृच्छति यं भवान्। र नारदजीलाई भगवान नारायण भन्नुहुन्छ, अर्जुनले प्रणाम गरेर अनि प्रश्न गर्नुहुन्छ, हे भगवान, हजुर यसरी रिसाउनुको कारण के हो र अब हामीहरूले जुन दुःख पाइरहेका छौँ यो दुःखबाट हामी कसरी पार हुन सक्छौँ? हे भगवान, अब हजुरले हामीलाई हाम्रो हितका लागि, हाम्रो कल्याणका लागि यी हाम्रा जीवनमा आइपरेका दुःख कष्टलाई निवारण गर्ने केही उपाय छ भने हजुरले आज्ञा गरिबक्स्योस् प्रभु भनेर अर्जुनले प्रार्थना गर्नुभयो। र भगवान श्रीकृष्ण भन्नुहुन्छ, शृणु राजन महाभाग विवत्सो यथ मद्वच अपूर्वोऽयं कृत प्रश्नो नोत्तरं वक्तुमुत्सहे। हे अर्जुन, हे महाराज युधिष्ठिर, अब म हजुरहरूले गरेको प्रश्नको उत्तर म अवश्यमेव दिन्छु र हजुरहरू एकदमै शान्त भएर श्रवण गर्नुहोला। भगवान कृष्ण भन्नुहुन्छ, एष गुह्यतरो लोके ऋषीणामपि दुर्घट तथापि वक्ष्ये मित्रत्वा भक्तत्वा च तत्तवार्जुन। हेर्नुहोस् त, भगवान भन्नुहुन्छ, यो जुन कुरामा, जुन कथा, जुन कुरा हजुरहरूलाई बताउन गइरहेको छु नि, यो चाहिँ अत्यन्त गोपनीय कुरा छ। आजसम्म कसैले कसैलाई नबताएको कुरा र ऋषि मुनिहरूलाई पनि कसै कसैलाई थाहा नहुन सक्छ। ठुला ठुला ऋषि तपस्वीहरू एउटा एउटालाई थाहा होला, तर सबैलाई यो कुराहरू थाहा छैन। ऋषि मुनिहरूलाई पनि ज्ञात नभएको कुरा हजुरहरूलाई म सुनाउँछु। किन भन्दा हे अर्जुन, तिमी मेरा भक्त हौ, तिमी मेरा भक्त हौ र अर्को कुरा तपाईँहरू सबैलाई म मित्रवत व्यवहार गर्छु, मित्र मान्छु, मेरो आफ्नो मान्छु, तपाईँहरू आफन्त पनि हुनुहुन्छ, मेरो फुपूका छोराहरू हुनुहुन्छ। त्यस कारणले गर्दा म हजुरहरूलाई यो हजुरहरू सत्पात्र भएका कारणले गर्दा यो गोपनीय कुरामा हजुरहरूलाई बताउँदैछु आज भनेर भगवान भन्नुहुन्छ। तदुत्तरमतीवग्रं क्रमत शृणु सुव्रत मध्वदयस्य मासा लवपक्षास नाडिका। हे सुव्रत, हे सुव्रत, हे राम्रो व्रत गर्नेवाला, हे पाण्डवहरू हो, हजुरहरूले सुनिदिनुहोस् कि मधु आदि चैत वैशाख आदि महिनाहरू, चैत वैशाख जेठ असार आदि 12 महिना, अनि पक्षहरू, नाडीहरू, अनि यी जति पनि छन् ऋतुहरू छन्, षड ऋतुहरू, छवटा ऋतुहरू, मुहूर्तहरू छन्, अयन छन्, दिन रात रहेका छन्, यी सबै योग आदि धर्महरू रहेका छन्, नदी नाला बापी तलाउहरूको कूपहरू रहेका छन्, वनस्पतिहरू लता वृक्षहरू जति जे जे छन् यो संसारमा सबैका स्वामीहरू छन्। हेर्नुहोस् आज सबैका स्वामी छन्, सबैका मालिक छन्, सबैका आफ्ना आफ्ना महिमाहरू रहेका छन्। किनकि सबैले स्वीकार गर्छन्। अब मुहूर्त आदि नाडीहरू सबैले स्वीकार गरेका छन्, सबै कुराहरू सबै अनि सबै वनस्पतिहरू एउटा एउटा काममा आएका छन्। कसैबाट औषधि बन्छ, कोही कोहीले प्राणी मात्रको पेट भर्ने काम गर्छन्, लता वृक्ष आदिले, घाँस आदिले, यी सबै कुराले सबै कर्ममा लागेका छन्, सबैले काम दिएका छन् र सबैका स्वामी पनि रहेका छन्। तर स्वामी योग महात्म्यान सर्वं सौभाग्यशालिन अधिमास समुत्पन्न कदाचित पाण्डुनन्दन। हे पाण्डुनन्दन, तर एकचोटिको कुरा कि सबैका स्वामी छन्, सबै वनस्पति आदि लता वृक्ष आदि सबैका स्वामी छन्, मालिकहरू छन्, तर एकचोटिको कुरा अधिक मास प्रकट भएछन्। अधिमास भनेको 12 महिनादेखि अर्को एउटा 13औं नम्बरको महिना जब प्रकट भयो, त्यो अवस्थामा चाहिँ 13औं महिनालाई चाहिँ सबैजनाले अपहेलना गरेछन्। के भनेछन् भन्दा तमुचु सकला लोका असहायं जुगुप्सितम अनर्हो मलमासोयं रवि संक्रमवर्जित। त चाहिँ जहाँ जहाँ त्यो अधिक मास जान्छ, अधिमास जान्छ, त्यसलाई चाहिँ सबैले के भन्दा रहेछन् त भन्दा त भनेको चाहिँ काम नदिने महिना हो। त्यो 12 महिनाको पो आफ्ना आफ्ना महत्त्व छन्, त 13औं महिना भएर आए तेरो कुनै पनि महत्त्व छैन, तँलाई कसैले स्वीकार गर्दैन, त भनेको मलमास हो। जसरी मल त्याग गरिन्छ नि त्यस्तै प्रकारले काम नदिने महिना भनेर तँलाई भनिन्छ। त काम नदिने महिना हो, किन भन्दा अरू सबै महिनाका सङ्क्रान्ति हुन्छन्, सङ्क्रान्ति हुन्छ, सूर्यले छोएको हुन्छ, तर त चाहिँ रवि, त चाहिँ सङ्क्रान्ति बिनाको महिना परेका कारणले गर्दा तँलाई कसैले पनि स्वीकार गर्दैन। मलमासमा, अधिक मासमा एक गते कहिले पनि मलमास पर्दैन। यो कुरा हामीहरूले विचार गर्नुपर्दछ। 1 गते कहिले पनि मलमास पर्दैन, 2 गतेदेखि लिएर उता मलमास पर्ने गर्छ जहिले पनि, र कहिले पनि 1 गतेले छोएको, सङ्क्रान्तिले छोएको मलमास हुँदैन। त्यसैले त 1 गतेले नछोएको त्यस्तो खालको चाहिँ त मलमास भएका कारणले गर्दा तँलाई त हाम्रा छेउमा नआइज, त उता जा भनेर सबै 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 महिनाहरू, ऋतुहरू सबैजनाले चाहिँ अपहेलना गर्न थालेछन्। त्यो सुनेर बडा पीडा भएछ मलमासलाई। हेर्नुहोस्, भगवान श्रीकृष्णले सुनाउँदै हुनुहुन्छ पाण्डवहरूलाई यो कुरा। अनि त्यस पश्चात दुःखी भएर दुःखान्वितोति दुःखेनात्मा चिन्ताग्रस्तैक मानस मुमूर्षुरभवत्तेन हृदयेन विधूयता। अब सबैले अपहेलना गर्छन् भने पीडा त मनमा अवश्यमेव हुन्छ र त्यस्तो पीडित भएको मलमास चाहिँ दुखी भएर घुम्दै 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 वैकुण्ठ भवनमा पुगेछ। भगवान कृष्ण भन्नुहुन्छ, म वैकुण्ठ लोकमा थिएँ, मेरा अगाडि गएर ऊ बसो। प्राप्तो वैकुण्ठ भवनम यत्राहमवसं नर अन्तर्गृहं समागत्य मामसौ दृष्टवान् परमो। म अन्तर्गृहमा बसेको थिएँ, मेरा सेवकहरूबाट आज्ञा लिएर ऊ उहीँ पुगेछ। गएर मलाई प्रणाम गरेर आसनमा भुइँमा बस्यो। हेर्दाखेरि उसको मुख अत्यन्त मलिन छ मलमासको, आँखाबाट बर्र आँसु धारेको छ। प्राञ्जली प्रयुतो भूत्वा मुञ्चन नश्रूणी नेत्रत वाचा गदगदया सौम्यम बभासै धैर्यमुद्वहम्। ऊ बोल्न पनि नसक्ने भएको छ अनि आँखाबाट बर्र आँसुका धारा झारेको छ, किनकि उसलाई सबैले अपहेलना गरेका छन्। त्यसै कारणले अत्यन्त दुःखी भएर ऊ बसेको छ। अनि त्यस पश्चात चाहिँ दुःखी भएर बसेका अवस्थामा इत्युक्ता बदरीनाथो वीरराम महामुनि तच्छ्रुत्वा पुनरेवाह नारदो भक्तवत्सला। अनि त्यस पश्चात ऊ चुप लागेर बसिरहेको अवस्था थियो, उसको रोइ मात्रै रहेको थियो। भगवानले पनि उसलाई हेर्दै हुनुहुन्थ्यो। उसको भावना के हो भगवान बुझ्न चाहिरहनु भएको थियो, त्यस्तो अवस्था रहेको छ भनेर सुनाउनु भयो। सुनाइसके पश्चात इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णो भक्तिर्प्राप्यं जगदहरं योगिना गम्यमप्यगम्यं यत्रैवास्ते जगदभयदो ब्रह्मरूपो मुकुन्द त्वत्पादाब्जं शरणमधिक सोधिमासः किमुचे। नारदजीले भगवान नारायणलाई प्रश्न गर्नुभयो, हे भगवान, जुन परब्रह्म परमात्मा भगवान विष्णुका धाममा त त्यतिकै पुग्न सकिँदैन, ठुलो पुण्यका प्रभावले मात्रै पुग्न सकिन्छ र जो जब गइसकेपछि आफ्नो भक्तको रूपमा उहाँले सबैलाई स्वीकार गर्नुहुन्छ, त्यस्ता भक्त वत्सल परब्रह्म परमात्मा भगवान वैकुण्ठाधिपतिका चरणमा पुगेर अधिक मासले रुँदै रुँदै के भने त भगवानसँग, प्रभु म त्यो छिट्टै सुन्न चाहन्छु हजुरका मुखारविन्दबाट भनेर नारदजीले प्रश्न गर्नुहुन्छ। र अब नारदजीले प्रश्न गर्ने बित्तिकै यहाँ आएर तेस्रो अध्यायको महात्म्य पूर्ण हुन्छ प्रश्न गर्ने बित्तिकै। र अब चौथो अध्यायमा भगवान नारायणले के भन्नुहुन्छ त र उनले के भन्दो रहेछ त, के प्रश्न गर्दो रहेछ, भगवानले के भन्नुहुँदो रहेछ, त्यो प्रसङ्ग अगाडि चौथो अध्यायमा वर्णन गरिएको छ। र यो तेस्रो अध्यायको महात्म्य कथा प्रसङ्ग यही विश्राम हुन्छ। र हजुरहरू सम्पूर्ण सबैलाई भगवान पुरुषोत्तमको कृपा प्रसाद सदा सर्वदा प्राप्त होस्, यही कामना गर्दै यो तेस्रो अध्यायबाट पनि बिदा लिन चाहन्छु। हरि ओम तत्सत्।